आदरणीय भक्त सज्जनगण, जय जय श्री राधे, जय श्री कृष्ण, राम राम। म पण्डित योगेन्द्र राजेश न्यौपाने आज पनि हजुरहरूलाई विविध विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दछ, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। व्रतहरू खप्टिँदा गर्नुपर्ने नियम अथवा गर्नुपर्ने विधि के छ त? शास्त्रहरूले वर्णित गरेका व्रतहरूको सन्निपात अर्थात् एउटा व्रत चलिरहेको बेला अरू व्रतहरू गर्नुपर्ने हुन आउँदा के गर्ने भन्ने विषयमा निर्णय गरिन्छ कि यदि कुनै व्रत गर्दा दुई तिथिको मेल भयो भने अथवा दुईटा तिथि सँगै परियो भने, एकै दिन पर्यो भने ती तिथिमा बताइएका दान होम आदिमा विरोध नहुनाले दुई तिथिका कर्मतिथिका क्रमले गर्नुपर्दछ। पूर्व तिथिमा गर्नुपर्ने दान होम आदि कर्म सकेर उत्तर तिथिमा गरिने दान होम आदि कर्म गर्नुपर्दछ। अथवा जस्तै एकादशीको व्रत गरिन्छ भने अब द्वादशीको पनि गर्नुपर्ने छ भने एकादशीको कर्म सकेर द्वादशीको कर्म गर्नुपर्दछ। यहाँ त्यही नै बताइएको छ। यही कुरा पहिलेदेखि आरम्भ गरिएका व्रतहरूमा पनि सम्झिनु पर्दछ। एउटा काम्य कर्मको बीचमा अर्को काम्य कर्मको आरम्भ गर्न हुँदैन, तर गौण फल त हुन सक्छ। कुनै एउटा यज्ञ आरम्भ गरिसकेपछि दोस्रो यज्ञको आरम्भ गरिन्छ भने त्यसलाई निवृत्तिले ग्रहण गर्दछन् भन्ने कुरा राणकद्वारा उद्धृत श्रुतिमा भनिएको छ। एक थरी व्रत वा यज्ञ व्रत आदि कर्म मात्र हुन्। यज्ञको आरम्भ भएपछि प्रारम्भ गरिने दोस्रो थरी यज्ञ र व्रत प्रथम यज्ञ र प्रथम व्रत अङ्ग नहुनाले प्रथम यज्ञ र व्रतमा व्यवधान पुर्याउने हुँदा दोष हुन आउँदछ। एकम स्वयं कृत्वान्यद भार्यादिना चकारयत भूत्वाष्टम्योर्दिवा भुक्त्वा रात्रौ भुक्त्वा च दक्षिणे। शिष्टहरू कार्तिक स्नानको अथवा शिष्टहरू कार्तिक स्नान आदिको मध्यमा लक्ष्य होम, तुलादान, महाभारत श्रवण आदि जुन कर्म गर्दछन् ती तिनका नित्य कर्म मानिएका छन्। काम्य कर्ममा यदि यसरी एउटा कर्म चल्दा चल्दै अरू कर्महरू चलाउनु हुँदैन, त्यसैले ती कर्म विचारणीय हुन्छन्। स्पष्ट रूपमा भन्नुपर्दा काम्य कर्म चल्दा चल्दै अर्को काम्य कर्म चलाउनु हुँदैन। जहाँ नक्त र एक भक्त समान कालमा गरिनुपर्ने गरी एकसाथ आउँदछन् त्यसबेला क्रममा प्रथम मानिने एक भक्त व्रत पहिले गर्नुपर्दछ। नक्त व्रत अर्को दिन त्यसै तिथिमा गौणकालमा गर्नुपर्दछ। यदि एउटै समयमा दुई व्रत नगरी नहुने आइलाग्यो भने एउटा व्रत आफूले गरी अर्को व्रत आफ्नो पत्नीद्वारा सम्पन्न गराउनु पर्दछ भनी माधवले आफ्नो मत प्रस्तुत गरेका छन्। शिवरात्रि आदि तिथिको बीचको समयमा जब पारणका लागि दिनमा भोजन गर्नुपर्ने हुन्छ त्यसबेला एउटा शास्त्रीय वचन त्यस भोजनको निषेध गर्दै उपस्थित हुन्छ। कृष्ण पक्ष र शुक्ल पक्षका चतुर्दशी, अष्टमी र पर्वका दिन एवं रातमा भोजन गरेमा तथा एकादशी तिथिका दिन र रातमा पनि भोजन गरेमा चान्द्रायण व्रत गर्नुपर्दछ भनिएको छ। यो वचनले शिवरात्रिको मध्य दिनमा प्राय प्राप्त भएको पारणको भोजन गर्न नहुने भयो। अब कसो गर्ने भन्ने प्रश्न खडा हुन सक्दछ। सिद्धान्ततः यस्तो स्थिति विचार गर्दा शिवरात्रिको पारण शास्त्रोक्त भएकाले त्यसलाई माथिको भूताष्टम्योर्दिवा भुक्त्वा भन्ने वचनले रोक्न सक्दैन। माथिको निषेध केका लागि त भन्ने प्रश्नोत्तरको उत्तर के हो भन्ने त्यो निषेध ती तिथिमा गरिने इच्छा प्राप्त भोजनको निषेधका लागि हो भन्ने बुझ्नु पर्दछ। यसैगरी अष्टमी आदिका नक्तव्रत, सङ्क्रान्ति आदि रविबार, सङ्कटमोचन चतुर्दशी यी तिथि, चतुर्थी यी तिथिमा रातमा नै भोजन गर्नुपर्दछ। अष्टमी रविबार आदिमा दिवा भोजन निषेध र सङ्क्रान्तिमा रात्रि भोजन निषेध भएकाले सङ्क्रान्तिका दिन रविबार परेमा के गर्ने भन्ने प्रश्न हुन्छ। यस्तो स्थितिमा व्रतीले उपवास नै गर्नुपर्दछ। यद्यपि उपवास निषेधेतु भक्ष्यं किञ्चित प्रकल्पयेत्। यद्यपि पुत्रवान अर्थात् छोरा हुने व्यक्तिले उपवास गर्नु हुँदैन भनी उपवासको निषेध पनि गरिएको छ, तापनि उपवासको निषेधलाई सम्मान गर्दै केही खाएर उपवास गर्नुपर्दछ। चान्द्रायण गर्ने मानिसले गाँस बढाउँदै र गाँस घटाउँदै गरी व्रत गर्नुपर्दछ। चान्द्रायणको क्रममा एकादशी तिथि आयो भने के गर्ने भन्ने प्रश्न उठ्नु स्वाभाविक कुरा हो। चान्द्रायण काम्य कर्म भएकाले त्यो नित्य कर्मको बाधक हुन्छ। बाधक नहुने हो भने चान्द्रायण व्रत आदि काम्य कर्म पुरा हुँदैनन्। त्यसैले एकादशीका दिन एकान्तर व्रतको पारण आदि आउँदा जलले पारण गरी उपवास गर्नुपर्दछ। श्रुतिमा जलपान भोजन हो र भोजन पनि होइन भनेको पनि पाइन्छ। द्वादशी, प्रदोष, मास उपवास, श्राद्ध आदिमा पनि समस्या पर्न आउँदा माथिकै रीतले निर्णय गर्नुपर्दछ। यसरी काम्य, नैमित्तिक, नित्य आदि व्रतहरूमा बलाबल विचार गरेर कार्य गर्नुपर्दछ।
भनी यसरी निर्णय सिन्धुको प्रथम परिच्छेदको पक्ष, तिथि र व्रतको निर्णयमा आधारित तेस्रो प्रकरणमा बताइएका यी विविध जानकारीमूलक प्रसङ्गहरू मैले यथामति प्रस्तुत गरेँ। हाम्रो भिडियो कस्तो लाग्दछ, सुझाव, सल्लाह, प्रतिक्रिया दिन नबिर्सिनुहोला। हवस् त, राधे राधे।